अनि यसो बसिराख्नुभन्दा त निगुरो टिपो ल्यायो, अलिअलि हुन्छ नि केटाकेटीलाई खाजा साजा भनौँ, अनि आइन्छ नि एक एकछिन। ढिलो भएको नि, नत्र त छिटै आउँछु हामी पनि। 50 रुपियाँ तिनवटाको।
तिनटाको 50।
हजुर,
अरू च्याउस्याउ केही छैन?
च्याउ अहिले पलाएकै छैन नि त नि।
हो, लौकाहरू।
हजुर, मेरो नाम हो सरिता उराउँ। म के भन्छ जङ्गल ए प्रकाशपुर 10 हाम्रो पर्छ होइन, त्यो सुनसरी। अनि हामी 10-11 बजे कहिले पस्छौँ, त्यही निगुरो बेचेर केटाकेटीलाई त्यही खाजा टिफिन खाजा, हामी खेती किसान गर्छौँ। अप्ठ्यारो लाग्थ्यो नि यहाँनिर निगुरो बेच्न ल्याउन, कस्तो के गरी बेच्नु जस्तो हुन्थ्यो, के भनेर बेच्नु भनेर, अनि अप्ठ्यारो लाग्थ्यो। भरे पछि पछि बानी भयो। अनि यो पानी पऱ्यो भने चैतदेखि नै पलाउँछ, नत्र जेठ असारदेखि। चैतदेखि हल्का पानी आयो भने चैतदेखि नै पलाउँछ। दसैँ तिहारसम्म मात्रै, त्यहाँदेखि त अब धान काट्ने भइहाल्छ, सिजन आइहाल्छ, अनि को आउँछन् यहाँनिर, कोही आउँदैनन्, सबै धान काट्नमा धमाधम लाग्छन्। तिहारसम्म मात्रै हो नि। अनि उता दसैँमा त जति त्यति काम हुँदैन, अनि आयो टिपो बेच्यो, दसैँमा त झन् बिक्री हुन्छ धेरै जति। अब त्यत्तिकै बसिराख्नुभन्दा यसो पैसा पनि हुन्छ, एकछिन गयो बाख्रालाई पनि घाँस काटिन्छ ल्याइन्छ। हामी अघि त आएको भर्खरै, तपाईँ आउनुभन्दा अलिकति अगाडि, कति 3 बजेको थियो चाहिँ आउँथ्यो बिहानै टिपेर, अनि 12 बजीसम्म निस्केर अनि व्यापारलाई दिन्थ्यौँ। त्यस्तै हो, के गर्नु।
त्यो एकदम।
प्याक गर्नु।